सबैलाई झोरले नमस्कार। म आज हजुरहरूलाई फेरि अर्को एउटा प्रसङ्ग भनौँ न, अर्थात् घटना भनौँ, यो सत्य घटना हो। यो घटना मेरो आमाले, मलाई मेरो आमाले आफ्नै मामा अर्थात् आमाको मामा मेरो बाजे बजै पर्नेको बारेमा सुनाउनु भएको हो। यो घटना, यो कुरा चाहिँ मगर भाषामा सुनाउनु भएको हो, खास मगर भाषामा हो। कतिपय कुराहरू यहाँ अलिक नेपालीमा उल्था गर्दा अलिक अप्ठ्यारो जस्तो पनि लाग्ने, तर जे होस् यसरी बुझ्नुहोला, यो मगर भाषाबाट खस नेपालीमा अहिले सुनाउँदैछु। मगर समाजमा प्रायःजसो बच्चा जन्मिएपछि बच्चाको नाम लिएर फलानाको आमा फलानाको बाबा भनेर बोलाउने चलन छ। त्यस्तै अब ए काल्या बै, ए गोर्या बै, ए भुन्टी बै, ए भुन्टी मै यसरी भनेर बोलाउने चलन छ। उहाँ बाजेको अर्थात् हाम्रो आमाको मामाको चाहिँ एउटा छोरा रहेछ, ए कालेको आमा भनेर बोलाउने, अनि बाजेले ए कालेको आमा, ए कालेको बाबा भनेर सम्बोधन गर्न थालियो। अनि श्रीमतीले प्राय ए कालेको बाबा अर्थात् ए काल्या बै, यस्तो गर उस्तो गर भनेर अराउने काम हुने रहेछ। एक दिन लोग्नेले के काममा व्यस्त थिए अनि श्रीमतीले अर्थात् आमाको मामा व्यस्त भइरहेको बेलामा अनि माइजूले बोलाउनु भयो, ए काले बै अर्थात् ए कालेको बाबा, ए कालेको बा बोलाउनु भएछ। अनि काममा ध्यान भएकोले गर्दा हँ के भनेर बिस्तारै काममा ध्यान दिनुभएछ। श्रीमती रिसाउँदै च्याँठिछन्, ए मैले बोलाउँदा के भन्ने, हँ भन्ने भनेर एकैचोटि च्याँठिनु भएछ। पिँढीमा बसेर हुक्का तानिरहेको बुढाबा अर्थात् ससुरा, अब मगरहरूले त अब पुसैँ अथवा निभा अब उमेर अनुसार भनिन्छ, पिँढीमा बसेर हुक्का तानिरहेको रहेछ। फेरि बाजे बाबा चाहिँ अनि त्यसरी छोरा बुहारीको गन्जन सुन्नुभएछ। सुनिसकेपछि अब गर्ने त के त, अनि छोरालाई कराउँदै भन्नुभएछ, ए कान्छा, अब त तेरो श्रीमतीले बोलाउँदा हजुर के भन्नु भएको भन् के, किन हँ भन्छस्, हजुर भनेर टाउको निहुरा भनेर बाजे कराउनु भएछ। पुसाइँले यति के भन्न भ्याएका थिए अर्थात् ससुराले यति के भन्न भ्याएका थिए, रन्थनिँदै बाहिर निस्किहालेछन्। एकैछिनमा नजिकै रहेको माइतीमा गएर आमालाई कुरा लगाएछन्। अब माइती नजिकै रहेछ, मगरहरूको प्राय माइती वल्लो घर पल्लो घर यताउता मामा साली ल्याउँदा छ्यामा ल्याउँदा समथिङ के के सब त्यो पर्छ क्या नजिक। अनि माइती रहेछ, माइतीमा कुरा लगाउन पुगिहालेछन्। अनि आमा पनि कराउन आइपुगिहालेछन्, ए ज्वाइँ, मेरो छोरीलाई हेला गरेर हेप्दै गाली गर्ने, के भएको हजुर भन्दै ठाडै पारिन्। मगरमा।